नमस्ते साथीहरू, आज चाहिँ म पहिलोपल्ट जीवनमा पहिलोपल्ट अलि मिस्त्री बन्दैछु। हेरौँ कस्तो हुन्छ। यो मेरो अलिकति किताबहरू राख्नलाई साह्रो असुरक्षित भयो, त्यही भएर किताब राख्ने बक्स बनाउनु पर्यो।
ल म चाहिँ यो काटकुट गरेर बक्सको लागि बनाउँदैछु, एकदम टेम्पोरेरी। बाहिर चाहिँ सिमसिम पानी पर्दैछ, त्यही भएर यो पुरानो भाषामा भन्ने हो भने चाहिँ सिकुवा है, बरन्डाको मुनि काम गर्दैछु म। मलाई यो यस्तो मिस्त्री काठको सिकर्मीको कुनै अनुभव चाहिँ छैन, खालि यसो अन्दाजले बनाउँदैछु। अनि यसमा चाहिँ मेरो केही किताबहरू, मैले पढ्नुपर्ने किताबहरू, अहिले पढ्न लेख्न चाहिँ ठप्प जस्तै भएको छ, फोनतिरै मात्रै हो झुन्डिने चाहिँ। पढ्ने किताबहरू, आफ्नो डायरीहरू राख्नलाई चाहिँ एकदम असुरक्षित भएकोले चाहिँ आफै बक्स बनाउँदैछु। कस्तो हुन्छ हेरौँ है त। प्लाइवुडको काठलाई अन्दाज गरेर काट्दैछु। मसँग यो फिताहरू त थियो, स्केलहरू, तर कता राखेँ, आफ्नो सामान कता राख्छु म आफै भेट्दिनँ। त्यही भएर यो सामानहरूलाई एकट्ठा गर्न, सुरक्षित राख्नलाई पनि यो चिजहरू मलाई चाहिएको छ। अहिले चाहिँ काट्ने क्रममा छु म। अब यो काटिसकेपछि चाहिँ जोडजाम गर्दैछु म, जोडजाम गर्ने हो यसलाई। अनि जोडजाम गरेर हेरौँ बक्स कस्तो हुन्छ। र यो मेरो भिडियोलाई, मेरो च्यानललाई माया गरिदिनु हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको निम्ति विविध गीत सङ्गीतहरू पनि बेला बेला राख्ने गर्छु, तर प्राय गरेर दैनिक मेरो कामकाजहरू पनि यहाँहरूको निम्ति चाहिँ पोस्ट गर्ने गरेको छु। यहाँहरूले जुन किसिमले माया देखाइदिनु भएको छ, माया गर्नुभएको छ, हौसला दिनुभएको छ, त्यसको निम्ति चाहिँ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब यो ठोकठाक पारेर हेरौँ काटी, अनि कस्तो बक्स बन्छ हेरौँ। मैले चाहिँ एकातिर चाहिँ खुल्ला भएको अनि तिनतिर चाहिँ मात्रै चाहिँ बक्सको स्वरूप दिएर राख्न खोजेको छु। अनि मैले यो किताबहरू चाहिँ अगाडि यो घरको झ्यालमा राखेको थिएँ, तर यो सिमेन्टमा चिसो आउने है लगायतका समस्याले चाहिँ यो काठको बक्समै बनाएर राख्दा चाहिँ अलिक सुरक्षित होला कि भन्ने हिसाबले चाहिँ बनाइरहेको छु है त। ल मेरो बक्स बन्दैछ, हेर्नुहोस् है। म काटी ठोक्दैछु। त्यस्तो राम्रो त नहोला, तर मलाई आवश्यक, अति आवश्यक चिज रहेकोले राम्रो नभए पनि काम चलाउ चाहिँ बन्छ भन्ने आशा राखेको छु। यो काटी ठोकठाक पार्ने काम भइरहेछ मेरो। अनि यो ठोकठाक भइसकेपछि चाहिँ म एकचोटि लगेर ट्राई गरेर हेर्छु है त। लगभग सकिन लागेको छ काटी ठोकेर। एकातिरको मात्रै बाँकी छ अब। प्लाइवुडमा ठोक्न पनि एकदमै सानो काटी पनि चाहिँ बाङ्गो टिङ्गो भएर बाहिर निस्किने समस्या हुँदो रहेछ। ल अब चाहिँ सकिएको छ, म यसलाई भित्र लगेर ट्राई गर्छु है त। यहाँ अलि सरसामानहरू छन् जसलाई चाहिँ सरसफाइ गर्नु पर्यो अनि हेर्नु पर्यो है त कतिको हुन्छ।
मिल्छ मेरो बक्स राख्न, सामानहरू राख्न है त।
मेरो किताब कलम। मेरो बक्सले अट्छ कि भनेको है। मेरो सरसामग्री। Oh shit. कागजपत्रहरू कता कता पुग्यो? मेरो ल्यापटपको पनि हालत खराब भएको अवस्था। मायाको चिनो भन्छ नि त, ल्याओस्। मायाको चिनो, मायाको चिनो, सम्मानपत्र, प्रशंसा पत्र, है त मेरो किताब राख्ने बक्स मिस्त्री बनियो आज। मिल्न चाहिँ मिलेन है, आफ्नो काष्ठकलामा यति नै हो, फेरि दखल है। हस्, मेरो भ्लग हेरिदिनु भएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो किताबहरू यसो डायरी सायरी राख्ने चाहिँ बनाएँ। यहाँनिर पनि अब यहाँ एउटा कब्जा राखेर बनाउनु पर्ला, बन्द गर्ने। धन्यवाद।